क्लास 10 को एसईई इङ्ग्लिस एक्जाममा ट्याग क्वेसन्सको यस्तो क्वेसन्स देख्नु भएको छ। Ram said, "I am busy." Ram said that he was busy. अब यसको एन्सर चाहिँ के हुन्छ नि? डिन्ट he हुन्छ कि आरन्ट I हुन्छ कि वाजन्ट he हुन्छ? कुन चाहिँ करेक्ट हो त? Most students get confused here and lose easy marks. तर यो भिडियो हेरिसकेपछि तपाईँमा यो कन्फ्युजन क्लियर हुनेछ। आज म तपाईँलाई एउटा सिम्पल ट्रिक सिकाउनेछु, जुन ट्रिक युज गर्नु भएर तपाईँले एसईई इक्जाममा सोधिने डाइरेक्ट इन्डाइरेक्ट स्पिचको ट्याग क्वेसन्सलाई सजिलोले सल्भ गर्न सक्नुहुनेछ। Let's start. First, you need to understand the difference. Before making a tag questions of direct or indirect speech, you need to ask yourself only one questions. एउटा क्वेसन चाहिँ तपाईँ क्लियर हुनुहोस्, यो डाइरेक्ट स्पिच हो कि इन्डाइरेक्ट स्पिच हो? यदि क्वेसन्समा कोटेसन मार्क छ भने यो डाइरेक्ट स्पिच हो अनि यसको छुट्टै रुल हुन्छ। अनि त्यहाँ कोटेसन मार्क छैन र सेन्टेन्समा to, not to, that, if or वेदरले सेन्टेन्सलाई join गरेको छ भने युजली त्यो चाहिँ इन्डाइरेक्ट स्पिच हुन्छ। अब यही अब्जर्भेसनले कुन पार्टबाट क्वेसन्स ट्याग बनाउने हो भन्ने कुरालाई डिसाइड गर्छ। That's why this part is very very important for you. अब लागौँ रुल्सतिर। यदि डाइरेक्ट स्पिच छ भनेर तपाईँले थाहा पाउनुभयो भने अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि डाइरेक्ट स्पिचको ट्याग चाहिँ यसको रिपोर्टेड स्पिचबाट चाहिँ बनाउनु पर्छ। It means the words inside the quotation marks. यहाँनिर तपाईँले चाहिँ रिपोर्टिङ क्लजलाई इग्नोर गर्नुपर्छ। अब यो सेन्टेन्समा हेर्नुहोस् है त, "Ram said, I am busy." यो सेन्टेन्समा राम सेड चाहिँ रिपोर्टिङ क्लज हो, जुन हामी यहाँ इग्नोर गर्दैछौँ। अब I am busy चाहिँ रिपोर्टेड स्पिच हो, जुनबाट चाहिँ हामी क्वेसन ट्याग बनाउँदैछौँ। धेरै स्टुडेन्ट्सले अगाडिको रिपोर्टिङ क्लज राम सेडलाई फोकस गरेर यसबाट क्वेसन ट्याग बनाउनुहुन्छ। That's the biggest mistake. Instead हामीले केमा हेर्नुपर्छ त? रुल अनुसार कोटेसन मार्कभित्रको स्टेटमेन्टलाई हेर्नुपर्छ। अब यो कोटेसन मार्कभित्रको स्टेटमेन्ट के छ त? I am busy. I am busy भनेपछि अब हामी क्वेसन ट्यागको रुलमा जाऊँ। I am busy भनेको पोजिटिभ स्टेटमेन्ट भयो। पोजिटिभ स्टेटमेन्ट रुलले के भन्छ? Negative tag. I am बिजीको negative के हुन्छ त? आरन्ट I. एमन्ट I चाहिँ होइन है। यदि तपाईँ अझै पनि एमन्ट I use गर्ने कि आरन्ट I use गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने क्वेसन ट्यागको भिडियो हेर्न सक्नुहुन्छ। So the correct answer is Ram said, "I am busy. Aren't I?" Let's try another one. She said, "You can't swim." यहाँ पनि अब हामीले केलाई हेर्ने? कोटेसन मार्कभित्रकोलाई हेर्ने। कोटेसन मार्कमा के छ त? You can't swim. So you can't भनेपछि नेगेटिभ स्टेटमेन्ट। ट्याग के हुन्छ? पोजिटिभ। कान्टको पोजिटिभ के हुन्छ त? Can. So the correct answer is she said, "You can't swim. Can you?" Very easy. Some more example. She said, "Open the window." This is direct speech. यहाँ कोटेसन मार्क छ। अब यसको रिपोर्टेड स्पिच के छ त? Open the window. Open the window भनेको इम्परेटिभ सेन्टेन्स हो। अब यहाँनिर हामीले चाहिँ क्वेसन ट्यागमा इम्परेटिभको रुल के छ त, त्यही युज गर्नु पर्यो। इम्परेटिभ सेन्टेन्स नेगेटिभ भए पनि पोजिटिभ भए पनि हामी के गर्छौँ त? Will you use गर्छौँ। So the correct answer is she said, "Open the window. Will you?" Next example. The teacher said to us, "Don't make noise." Quotation मार्कभित्रको reported speech चाहिँ नेगेटिभ इम्परेटिभ छ, don't make the noise. यसको पनि इम्परेटिभ के हुन्छ त? Will you. So the correct answer is the teacher said to us, "Don't make noise. Will you?" He said, "Let's play football." अब यहाँ पनि हाम्रो फोकस के हुन्छ त? रिपोर्टेड स्पिचमा नै। सो इम्पेरेटिभ सेन्टेन्समा let's play भएपछि यसको क्वेसन ट्याग के हुन्छ त? Shall we. So the correct answer is he said, "Let's play football. Shall we?" So direct स्पिचमा question tag बनाउनु पर्दा कोटेसन मार्कभित्र हेर्नुहोस्, ट्याग त्यहीँभित्रबाट नै बनाउनुहोस्। अब जाम इन्डाइरेक्ट स्पिचको ट्रिकतिर। इक्जाम्पल हेरौँ। Ram said that he was busy. अब यो इन्डाइरेक्ट स्पिचको क्वेसन ट्याग बनाउँदा चाहिँ यसको फर्स्ट पार्टमा हेर्ने, रिपोर्टिङ सेन्टेन्सलाई हेर्ने। यहाँनिर चाहिँ he was बिजीलाई वाजन्ट he बनाउने होइन। किन? किनभने इन्डाइरेक्ट स्पिचमा मेन सेन्टेन्स चाहिँ राम सेड हो। सो इन्डाइरेक्ट स्पिचमा चाहिँ हामीले चाहिँ राम सेड रिपोर्टिङ भर्बलाई चाहिँ फोकस गर्छौँ। अब सेकेन्ड पार्टमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि भर्ब कुन चाहिँ टेन्समा छ त्यो हेर्नुहोस्। सेड कुन चाहिँ टेन्समा छ त? Past tense. Past टेन्सको नेगेटिभ के हुन्छ त? Did. Positive छ, that's why tag चाहिँ नेगेटिभ हुने भयो, didn't he. The correct answer is Ram said that he was busy, didn't he? अर्को example, she told me that she was ill. यो सेन्टेन्स इन्डाइरेक्ट स्पिच हो भनेर हामीले चिन्यौँ। कसरी भन्दाखेरि यहाँ that use भएको छ, कोटेसन मार्क छैन। अब इन्डाइरेक्ट स्पिच हो भनेर थाहा पाएपछि हामीले यसको मेन क्लजलाई हेर्नु पर्यो। यसको मेन क्लज कुन हो त? She told me, first part. So told भनेको के भयो फेरि? Simple past tense. अब यसको नेगेटिभ के हुनुभयो त? Didn't she. So the correct answer is she told me that she was ill, didn't she? One more example, he tells me that the earth is round. अब हाम्रो फोकस यहाँ पनि के छ त? He tells me. Tells भनेको कुन चाहिँ टेन्स हो? Verb 5, simple present tense. टेल्सको negative के हुन्छ त? Doesn't. So correct answer is he tells me that the earth is round, doesn't he? Memory trick. First स्टेपमा सेन्टेन्स हेर्नुभयो, डाइरेक्ट स्पिच छ, कोटेसन मार्क छ, go inside, look inside the quotation mark. Sentence observation गर्दाखेरि इन्डाइरेक्ट स्पिच छ, no quotation mark, then go to the reporter. So look before that, if, to, not to or whether. Question ट्यागको अरू पनि रुलमा यदि तपाईँलाई कन्फ्युजन छ भने you can go to my channel and watch the video. If this trick helped you, please don't forget to like this video and share it with your friends. For more easy SA English grammar tricks, subscribe to Excel with Roma. Thank you for watching. See you in the next class. Happy learning.